NIC Asia presents AP Talk Time. Title sponsor
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
आदरणीय दर्शकवृन्द नमस्कार। म सबिका श्रेष्ठ, एपी टक टाइममा यहाँहरू सबैलाई स्वागत छ। राष्ट्रपति रामचन्द्र पौडेलको निमन्त्रणामा कतारका अमीर राजा शेख तमीम बिन हमाद अल थानी दुई दिने राजकीय भ्रमणका लागि आज नेपाल आउँदै हुनुहुन्छ। लगानी सम्मेलनको पूर्व सन्ध्यामा पश्चिम एसियाको महत्त्वपूर्ण शक्ति राष्ट्रका प्रमुखको यस भ्रमणलाई चौतर्फी महत्त्वका साथ हेरिएको छ। पहिलो पटक कतारका राजा नेपाल भ्रमणमा आउन लागेकाले सम्मानमा सरकारले सार्वजनिक बिदा समेत दिएको छ। नेपालीहरूको प्रमुख रोजगार गन्तव्यको देश मानिने कतारको उच्च भेटलाई कसरी लिने? नेपाललाई लगानीको गन्तव्यका रूपमा चिनाउन सरकारले यही वैशाख 16 र 17 गते लगानी सम्मेलन पनि गर्दैछ। मुलुकको अर्थतन्त्र शिथिल अवस्थामा छ भनिरहँदा आगामी लगानी सम्मेलन लक्षित कानुन संशोधन गर्ने अध्यादेश रणनीतिहरू के कस्ता छन् र नेपालको सहभागिता के कस्तो हुनुपर्छ, यही विषयहरूमा केन्द्रित रहेर आज हामी कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ वरिष्ठ अर्थविद डाक्टर चन्द्रमणि अधिकारी। स्वागत छ सर तपाईँलाई हाम्रो कार्यक्रममा।
हजुर, धन्यवाद छ, नमस्कार छ यहाँहरूलाई सबैलाई।
सन्चै हुनुहुन्छ?
हजुर, ठिक छु।
आसन्न लगानी सम्मेलनकै कुरा गरौँ होइन, लगानी सम्मेलन हुन गइरहेको छ यही वैशाख 16 र 17 गते।
हजुर,
त्यसका लागि जोडतोडले तयारीहरू पनि चलिरहेको छ। के कस्तो अपेक्षा गर्न सकिन्छ यसपालिको लगानी सम्मेलनबाट?
लगानी सम्मेलनबाट त अपेक्षा भनेको अहिले हाम्रा सम्भाव्य क्षेत्रहरू के हुन् त्यो सम्बन्धमा विश्वका लगानीकर्ताहरूलाई जानकारी दिने। हामीसित यो सम्भाव्य क्षेत्र छन्, यो सम्भाव्य क्षेत्रमा आउँदा हाम्रो अहिलेका कानुन यो छन्, हिजो देखिएका अवरोधहरू यो हुन्, यो अवरोधहरू हटाउन हाम्रो प्रयास यो छ, जसले गर्दा भोलि लगानी गरेको लगानी सुरक्षित पनि हुन्छ र प्रतिफल पनि प्राप्त हुन्छ। अरू देशको भन्दा हामी कहाँको प्रतिफल राम्रो पनि छ, त्यो प्रतिफल प्राप्त भएपछि लैजान पनि सकिन्छ, त्यसको रिइन्भेस्टमेन्ट पनि गर्न सकिन्छ। त्यस कारणले यी क्षेत्रहरूमा विश्वले अहिले क्लाइमेट चेन्जको कारणले गर्दा यो चाहिँ नि रिन्युएबल एनर्जीको लागि महत्त्वपूर्ण भएको छ। अहिले फुड सेक्युरिटीको कुराहरू पनि आइरहेछ होइन। अब विश्वमा अहिले फुड क्राइसिस भयो कि हुन्छ कि भन्ने पनि छ, त्यो क्षेत्रमा पनि लगानीको क्षेत्र छ। अरू माइनिङ क्षेत्रहरू पनि छन् हाम्रा, र कतिपय अन्य पूर्वाधारका क्षेत्रहरू पनि छन्। त्यो क्षेत्रमा आएर लगानी गर्न सक्छौँ भनेर त्यो एउटा चाहिँ नि कन्फिडेन्सका साथ उनीहरूको विश्वास जित्ने गरी जानकारी दिने हो। अहिले
जस्तै यो लगानी सम्मेलन हुँदै गर्दाखेरि जहिले पनि विदेशी राष्ट्रहरू, दातृ निकायहरू चाहिँ नेपालमा लगानी गर्न डराउने जस्ता कुराहरू पनि आउँछन् होइन, र आर्थिक मन्दीको बीच हुन लागेको यस लगानी सम्मेलनलाई चाहिँ हामीले कतिको महत्त्वका साथ हेर्न सक्छौँ? किनभने योभन्दा अगाडि जुन विदेशी दातृ निकायहरूले गर्ने लगानी जुन प्रतिबद्धता भनिएका थिए ती नआएका उदाहरणहरू पनि छन्।
विश्वमा अहिले कस्तो भएको छ भन्दा कुनै बेलामा विश्व दुई ध्रुवमा बाँडिएको थियो, हुन त अहिले फेरि दुई ध्रुवमा फेरि बाँडिँदैछ। दुई ध्रुवमा बाँड्दाखेरि अहिलेको भन्दा परिस्थितिहरू फरक थियो। अनि आफ्नो राजनीतिक प्रभाव पार्नलाई विश्वमा राजनीतिक ठुला शक्ति राष्ट्रहरूले अनुदान दिने चलन थियो, तर त्यो अनुदान दिने चलन चाहिँ क्रमशः घट्दै गएर अब अनुदान चाहिँ हाम्रो आउने क्रमहरू घटिसक्यो। त्यस कारणले हामीलाई स्रोत त चाहियो, तर जब अनुदान पनि आउँदैन, वैदेशिक ऋण ल्याएर काम गर्ने भनेको चाहिँ एउटा त्यो काउन्टर पार्ट चाहिँ हो, त्यो त तिर्नुपर्छ हामीले फेरि भोलि। त्यो तिर्नलाई त राजस्व बढाउनु पर्यो, राजस्व बढाउनलाई अर्थतन्त्रलाई फराकिलो बनाउनु पर्यो, आर्थिक क्रियाकलाप बढाउनु पर्यो, उत्पादन बढाउनु पर्यो, मान्छेको आम्दानी बढाउनु पर्यो। त्यसको लागि चाहिँ के भन्दा प्रमुख स्रोत चाहिँ लगानी नै हो। निजी क्षेत्रबाट हुने लगानी, सार्वजनिक क्षेत्रबाट हुने लगानी, वैदेशिक चाहिँ लगानीकर्ताहरूबाट हुने लगानी, त्यसले गर्दा चाहिँ के हुन्छ भन्दा त्यो चाहिँ नि अर्थतन्त्र फराकिलो भएर जान्छ, उत्पादन भएर जान्छ। त्यस कारणले गर्दा त्यसको चाहिँ वैदेशिक लगानीको बढी हामीलाई महत्त्व छ। अहिले हामीले 2030सम्ममा, सन् 2030सम्ममा दिगो विकासको लक्ष्य हासिल गर्ने भनेर हामीले प्रतिबद्धता जनाएका छौँ। हामीलाई त्यसलाई एउटा रणनीतिको हिसाबले पनि लिएका छौँ। हामीलाई बजेट निर्माण गर्ने आवधिक योजना बनाउँदाखेरि त्यसलाई प्रमुख चाहिँ आधार पनि बनाएका छौँ। तर त्यसलाई चाहिँ त के चाहिँदो रहेछ? स्रोत चाहिँदो रहेछ। अब वार्षिक 20 खर्ब रुपियाँ लगानी गर्नुपर्छ त्यो हासिल गर्नलाई, मध्यम आयको राष्ट्र हुनलाई भन्ने छ। तर हामीलाई 5 खर्बको हिसाबले नेपाली रुपियाँ वार्षिक चाहिँ यस चाहिँ नि अभाव छ हामीलाई, त्यो चाहिँ ग्याप छ हामीसित, अन्तर छ चाहिने भन्दा। त्यो रकम कहाँबाट प्राप्त गर्ने भन्ने स्रोत पनि वैदेशिक लगानी नै हो। तर मुख्य कुरा वैदेशिक लगानी चाहिँ प्रतिबद्धता आयो भनेर ढुक्क मात्रै हुने होइन। मान्छेले आशय व्यक्त गरे, लगानी गर्छौँ भनेर भने, उनीहरूले नयाँ यहाँ आफ्नो अध्ययन गरेर पनि परियोजना ल्याउन सक्छन्। हामीले अब नेपाल सरकारले 148वटा 49वटा चाहिँ नि प्रोजेक्टहरू त्यहाँ चाहिँ पस्किने कुरा गरेको छ, डिस्प्ले गर्ने कुरा गरेको छ, त्यसभित्रबाट पनि आउन सक्छन् होइन। तर मुख्य कुरा के हो भन्दाखेरि त्यो आएको कुरा चाहिँ एउटा हाम्रो यहाँनिर आम जनताले पाउने सेवा सुविधाको विस्तारमा त्यसले सहयोग पुर्याउनु पर्यो, मान्छेको आय बढाउनलाई सहयोग गराउनु पर्यो, मान्छेलाई काम सिर्जना गरिदिने हुनु पर्यो र उनीहरूलाई पनि बजार अनुकूलको प्रतिफल दिने र त्यसमा मेरो लगानी सुरक्षित छ भन्ने ढुक्क हुने खालका परियोजनाहरू पस्किने र अनि प्रतिबद्धता जाहेर गरिसकेपछि चाहिँ अब उनीहरूलाई त्यो प्रतिबद्धता जाहेर गरेको कुरालाई प्रोजेक्टमा रूपान्तरण गर्न, प्रतिबद्धता जाहेर गरेर मात्रै त आउँदैन नि, त्यसलाई त प्रोजेक्ट बनाउनु पर्यो होइन, प्रोजेक्टमा रूपान्तरण गर्नु पर्यो। नेपाल सरकारले पनि त्यसको मूल्याङ्कन गर्छ, हेरेर अनि त्यसलाई हाम्रा नीति नियम कानुनमा अप्ठ्यारा छन् भने संशोधन गर्ने भने वर्षौँदेखि भनेका छौँ हामीले। तर अहिले बल्ल आएर पार्लियामेन्ट चल्या छ, तर पार्लियामेन्ट चल्दा पनि ती चाहिँ हिजोका हामीले योभन्दा अगाडिका लगानी सम्मेलनले भनेका अवरोधहरू हटाउनलाई हामीले खासै काम गर्न सकेनौँ। अनि अहिले आएर के भन्छ, हतार हतारमा अध्यादेशबाट ल्याउँछु भन्यो। यसले चाहिँ मान्छे कन्फिडेन्स हुनुपर्ने जति हुँदैन कि। लगानीकर्ताहरू पनि के सोच्छन् भने पार्लियामेन्टबाटै आओस्, सबै राजनीतिक दलहरूमा त्यसको सहमत होस्, एउटा डेमोक्रेटिक प्रोसेसबाट नीति कानुन बन्यो भने उनीहरूको कन्फिडेन्स बढ्छ। तपाईँले हामी चुपो लाएर बसेर अध्यादेशबाट ल्याउँछौँ, भोलि पार्लियामेन्टमा त्यो पारित भएन भने के हुन्छ भन्ने कुराहरू हुन्छ। त्यस कारण मूल कुरा चाहिँ त्यो आइसकेको कुरालाई चाहिने परियोजनामा रूपान्तरण गरेर कार्यान्वयनमा लैजाने सन्दर्भमा हाम्रो तदारुकता कस्तो हुन्छ भन्ने कुरा मुख्य कुरा हो।
जुन सरकारले लगानी सम्मेलनकै पूर्व सन्ध्यामा हतार हतारमा कानुन संशोधन पनि गर्दैछ, यो अगाडि संसदबाटै पारित भएको एमसिसीको परियोजनाको अवस्था पनि हामी सबैलाई नै थाहा छ होइन। समस्या कहाँनिर छ? कानुन बनाउने कुरामा छ, हाम्रो मानसिकतामा छ वा त्यसको व्यवहारिकतामा छ?
अब सबभन्दा पहिला त नीति भनेको के हो? संविधान पनि एउटा नीति हो होइन। संविधानले हाम्रो वैदेशिक लगानीलाई स्वागत गरेको छ, संविधानमा समस्या छैन। अब हाम्रा नीतिहरूमा समस्या धेरै छैनन्। केही नीतिगत समस्याहरूमा, नीति भनेको खास गरी ऐन कानुनमा केही समस्याहरू छन्। समन्वयको समस्या छ क्या। समन्वयको समस्या भनेको वनले एउटा कुरा भन्ने, वातावरणले अर्को कुरा भन्ने, स्थानीय तहले अर्को भन्ने, गृह प्रशासनले अर्को भन्ने, अर्थले अर्को भन्ने, तपाईँको चाहिँ नि विभिन्न खालका चाहिँ उनीहरूको बिचमा भौतिक पूर्वाधारको आदिको बिचमा समन्वय नहुने, प्रोजेक्ट पेस गर्यो, प्रोजेक्ट पेस गरिसकेपछि चाहिँ नि एकातिर जग्गा प्राप्ति हुन नसक्ने, अर्कातिर वनले स्वीकृति नदिने, अर्कातिर वातावरणले चाहिँ नि स्वीकृति समयमा नदिने, समयमा स्वीकृति दिएन भनेदेखि त्यो स्वीकृति दिनुपर्नेले दिएन भने कारणसहित पुष्टाइका साथ दिएको छैन भने उसलाई जिम्मेवार नबनाउने प्रवृत्ति त हाम्रो छ। त्यस कारण यी कुराहरूमा अहिले 12वटा ऐन संशोधन गर्ने भनेर भनेको छ। ठिक छ, 12वटा ऐन संशोधन जहाँ जहाँ समस्या छ त्यो संशोधन गरौँ, त्यो नीति संशोधन गर्ने पार्लियामेन्ट पास गरेपछि नीति समस्या कहाँ छ भन्दाखेरि कार्यान्वयनमा समस्या, कार्यशैलीमा समस्या, एटिच्युडमा समस्या। हामी चाहिँ के गर्छौँ, लगानीकर्ता आयो भनेदेखि लगानी गर्न जान्छ, खोलामा लगानी, हाइड्रो पावर प्रोजेक्टमा खोलामा लगानी गर्ने हो नि त, भोलि त जोखिम त छ नि त, बाढी आउला बगौला, हामीले देखेका छौँ कति प्रोजेक्टहरू आज बनाउने तयारी भएर चाहिँ प्रोडक्सनमा जाने बेला भएको छ, बुढा लाग्छ। लगानीकर्ता चाहे स्वदेशी हुन् चाहे विदेशी लगानीकर्ताहरू त्यहाँ आइसकेपछि त्यहाँ स्थानीय तहमा चाहिँ नि थरी थरीका चाहिँ नि होइन विभिन्न तथाकथित क्लबका नाममा, डनका नाममा, चन्दाको नाममा सोसल चाहिँ सबै त्यहाँको विकास एउटा परियोजनाले गरिदिने नाममा त्यहाँ पनि छ भने अर्कातिर चाहिँ फेरि हाम्रो त्यो परियोजना सञ्चालन गर्नेहरूले पनि आम मान्छेको विश्वास जित्ने सन्दर्भमा लगानीकर्ताको जस्तो एउटा परियोजना आयो, परियोजना आइसकेपछि त्यो पब्लिक कम्पनीको रूपमा आउला, पब्लिक लिमिटेड कम्पनी रूपमा त्यो भोलि सेयर बजारमा लिस्टेड होला, चाहिँ 10%, 20%, 30% पब्लिकको सेयर होला। पब्लिकको सेयर हुन्छ तर त्यहाँभित्र म्यानेजमेन्टले त्यसलाई म्यानिपुलेसन गरिदिया। अब जग्गा चाहिँ नि छ आफ्नो नाउँमा, कस्तो केसहरू आइरहेको सुन्नुभएको छ नि, जग्गा मैले किन्यो अनि मैले 10 लाख रोपनीमा किन्यो अनि प्रोजेक्टलाई मैले 20-30 लाख रुपियाँमा बेच्यो अनि प्रोजेक्टको भ्यालुएसन आर्टिफिसियल्ली बढाइदियो। यस्ता कुरा चाहिँ त्यो प्रोजेक्टबाट नि हुने रोक्नलाई हामीसित नियमन निकायहरू कस्ता छन् त? हाइड्रो पावर प्रोजेक्टमा नियमन निकाय छ त? छैन। यस्ता संरचनाहरू बनाउन पनि सरकार लाग्नुपर्ने, त्यो सबै लागेको छैन। एउटा त त्यो छ, अर्को चाहिँ एटिच्युड। जस्तो प्रोजेक्ट लिएर आयो भने तपाईँले निर्णय गरिदिनु पर्नेले के खोज्छ भन्दा यसमा मलाई मेरो मान्छेलाई सेयर हाल्न मिल्दैन, जागिर खुवाउन मिल्दैन, सप्लायर बनाउन मिल्दैन, म विदेश जान पाउँछु कि पाउँदैन भन्ने खालको एटिच्युड लिएर हाम्रो प्रशासन पनि बसेको छ। अनि ब्युरोक्राट्स र पोलिटिकल चाहिँ नि अफिसियल्सहरू मिलेर त्यहाँ रेन्ट सिकिङको चाहिँ अपेक्षा गर्यो भने त वैदेशिक लगानीकर्ताहरू कस्तो हुन्छ भने, मैले पटक पटक भन्ने गरेको छु, विशाल जङ्गल छ, जङ्गलमा बाघको पनि एउटा टेरिटोरी हुन्छ, क्षेत्र हुन्छ। त्यो आफ्नो क्षेत्रभित्र बाघ चाहिँ एक ठाउँमा बस्दैन, आज यो कुनामा छ भोलि अर्कै कुनामा पुग्छ। त्यहाँ लगानीकर्ताको नि सम्भाव्य क्षेत्रहरू छन्। कसैको चाहिँ के होला, दक्षिण पूर्व एसियामा लगानी गर्न खोज्ला, कसैले चाहिँ अलिक ग्लोबल्ली पाए, बङ्गलादेशमा पनि पाए नि गर्ला, लाओसमा पाए नि गर्ला, कम्बोडियामा पाए नि गर्ला, भियतनाममा पाए नि भएन, दक्षिण अफ्रिका नि पुग्ला। उसले त सबै ठाउँमा हेरिरहेको हुन्छ लगानीका अवसरहरू। यहाँ प्रोजेक्ट पेस गर्छ, उहाँ पनि प्रोजेक्ट पेस गर्छ। भनेपछि तपाईँको यहाँ चाहिँ डिसिजन ढिलो भयो भनेदेखि त ऊ त अर्कातिर जान्छ। त्यस कारणले गर्दा यी कुराहरू पनि अलिकति ख्याल नभएको कारणले गर्दा लगानी जति हामी प्रतिबद्धता आउँछ, पहिलो लगानी सम्मेलनमा 14 खर्बको प्रतिबद्धता आयो, दोस्रोमा 18 खर्बको प्रतिबद्धता आयो, होइन? अब तपाईँ 32-33 खर्बको प्रतिबद्धता आएको त देखियो, तर भित्रियो कति त भनेर हेऱ्यो भने तपाईँसित अहिलेसम्म वैदेशिक लगानीको स्टक कति हो त भन्दा 2 खर्ब 64 अर्ब छ। 2 खर्ब 64 अर्ब जम्मा। कहिलेदेखि आयो त्यो रकम भन्दा तपाईँको 1995-96देखि, भनेको विगत चाहिँ नि 25-26 वर्षको बिचमा आएको रकम। भनेपछि त हाम्रो प्रतिबद्धता भयो, कमिटमेन्ट भयो, परियोजना पेस भयो। परियोजना पेस भएपछि वास्तवमा पैसा कति आयो भने चाहिँ तिन किसिम, तिन वैदेशिक लगानी तिन एउटा चाहिँ पेड अप क्यापिटल चुक्ता पुँजीको हिसाबले आउँछ, अर्को चाहिँ ऋणको हिसाबले आउँछ, अर्को चाहिँ यहाँ कमाएर राखेको उनीहरूले कमाउँछ नि नाफा, त्यसलाई रिजर्भ फन्डमा लान्छ। यही वैदेशिक लगानी हुने त होइन। भनेपछि त्यो सबै गर्दा 264 खर्ब। त्यस कारण हामी we are very poor यस सन्दर्भमा। हामीले वैदेशिक लगानी ल्याएकै छैनौँ भन्दा हुन्छ। अहिलेसम्म हामी वैदेशिक लगानी ल्याएकै छैनौँ। र अघि मैले भने 26 वर्षको अवधिमा 411 अर्ब रुपियाँ चाहिँ हामीले परियोजना स्वीकृत गरेका छौँ। 264 आयो भनेको कति भयो? 36% आएछ। भनेपछि जति चाहिँ परियोजना स्वीकृत गरेको मध्येबाट 36% आयो भने प्रतिबद्धता जाहेरबाट कति आयो त? 300 चाहिँ नि 32 खर्बमा भनेपछि त हामीले 7% मात्रै आयो नि एक्चुअल्ली, होइन?
भनेपछि प्रतिबद्धता अनुसारको चाहिँ लगानी यहाँ नभएको हामीले पायौँ होइन।
भएको छैन।
अब मध्यपूर्वको यस तातेको माहौलकै बीच चाहिँ साथसाथै व्यस्तताकै बावजुद पनि कतारको राजा नेपाल आउँदै हुनुहुन्छ, यो कुरालाई कसरी लिन सकिन्छ? उहाँको नेपाल भ्रमणको उद्देश्य के हुन सक्छ?
एउटा चाहिँ बडा राम्रो प्रश्न गर्नुभयो तपाईँले। एउटा मध्यपूर्वमा टेन्सन आएको बेला छ होइन, अलिकति म छोटो संक्षेपमा। अहिले वैदेशिक लगानीकर्ता, तपाईँले अघि एउटा प्रश्न के भन्नु भएको थियो भने वैदेशिक लगानीकर्ताहरू अहिलेको विश्वमा टेन्सन बढेको बेलामा, अहिले क्राइसिस आएको बेला आउँछन् त भन्नुभएको थियो। तपाईँले अलिकति त्यो गर्दाखेरि मैले अलिक त्यसलाई परिपूरक गरेँ, जवाफ दिन्छु। अब हो, वैदेशिक लगानीकर्ताहरूले अवसर हेरेर आउँछन्। अघि पनि मैले भने अहिले विश्वकै अर्थतन्त्र कस्तो छ भन्दा नि अनिश्चित छ। तपाईँले अनुमान लगाउन सक्नुहुन्न, आउँदो वर्ष दिनमा यो हुन्छ भनेर आइएमएफले, वर्ल्ड ब्याङ्कले तपाईँले हेर्नुहुन्छ उनीहरूका रिपोर्टहरू 3 महिना अगाडि फेरि रिभाइज हुन्छ।
वृद्धि हुन्छ भन्छ, 3 महिनापछि वृद्धि हुँदैन भन्छ, हैन। यही लगानी पनि 2019मा 1.7 ट्रिलियन डलर विश्वमा वैदेशिक लगानीको इनफ्लो भयो। अब 2000 सबभन्दा बढी अहिलेसम्म भएको वर्ष चाहिँ 2019 रहेछ। 2021मा 1.5 पुग्न पुग 5 ट्रिलियन भनेको 1500 अर्ब डलर भएछ। 2022मा 1300मा झरेको छ, भनेको 12%ले विश्वको लगानी झरेको छ। किन झरेको छ भन्दा विश्वमा टेन्सन छ र त्यो चाहिँ डेभलप एउटा राम्रो पक्ष चाहिँ के रहेछ भने विकासोन्मुख देशहरूमा चाहिँ बढी लगानी आएछ, 12%ले बढाएको छ, विकसित देशमा घटेको रहेछ। तर फेरि चाहिँ नि अन्डर डेभलप्ड कन्ट्रिजहरू, लिस्ट डेभलप्ड कन्ट्रिजमा फेरि घटेको रहेछ 9%ले। भनेपछि हामी चाहिँ अन्डर डेभलपमेन्टमा पर्छौँ फेरि। त्यस कारणले गर्दा अब एसियाकै कुरा गर्ने हो भने 2022मा साउथ एसियाकै कुरा गर्ने हो भने जम्मा साउथ एसियामा त्यो वर्ष 1300 बिलियन डलर आयो, त्यसमध्ये हामी कहाँ आएको रहेछ साउथ एसियामा 56 अर्ब, वृद्धि भएर आउँदा पनि 56, त्यसमध्ये 49 अर्ब डलर त इन्डियामा गएको छ। भनेपछि हामी बाँकीको भागमा कति परेको छ। त्यही वर्ष सिङ्गापुर सानो, काठमाडौँ भ्यालीभन्दा अलिकति ठुलो ठाउँ हो सिङ्गापुर, त्यो देशमा 141 अर्ब चाहिँ त्यहाँ गएको रहेछ 1300 मध्ये।
भनेपछि हामी अन्डर प्रिभिलेजको ठाउँमा हो
एकदम हाम्रो त वैदेशिक लगानी हामीसित छैन भन्दा हुन्छ अहिले। त्यस कारण छैनबाट माथि उठ्नुपर्ने हुनाले हामीले धेरै मेहनत गर्नुपर्ने छ। अब तपाईँले अब अहिले विश्वमा चाहिँ नि यो कोभिड पछिको कुराहरू समस्याहरू खप्टिँदै ओभरल्यापिङ हुँदै आयो, खप्टिँदै आएको छ। अब सिरिया रसिया र उसको युद्ध सिरियातिर भइ नै राखेको थियो पहिला पनि, अहिले चाहिँ फेरि चाहिँ नि यो इजरायल र चाहिँ नि उसको बिचमा भयो, इरान पनि त्यसमा थपिसक्यो। भनेपछि विश्वमा ध्रुवीकरण भइरहेछ, शक्तिको ध्रुवीकरण। तपाईँले नाटो एकातिर छ, अरू एकातिर छन्, चीन चाहिँ अलि एलो जस्तो चाहिँ बसिया छ, तर यसको पनि काहीँ न काहीँ इन्क्लाइनेसन छ, होइन। अब भारतको पनि काहीँ न काहीँ कहिले कता कहिले कता देखिराखेको छ। त्यो बिचमा हामीले लगानीकर्ताहरूलाई भित्र्याउनु चाहिँ चुनौतीपूर्ण विषय हो। तपाईँले अब कतारको होइन, उसको राजा आउने होइन, राजा आउने भनेको कुरा अब राजालाई बोलाएको राम्रो कुरा हो।
कतारका राजा।
अर्को कुरा चाहिँ के छ भने हाम्रो ठुलो श्रम शक्ति त्यहाँ गएर काम गरेको छ अहिले। त्यस कारणले गर्दा एउटा त्यो श्रम शक्तिको विषयलाई, अर्को चाहिँ अब त्यो श्रम शक्ति लगेर यो श्रमलाई यहाँ बेच्ने भन्दा अब चाहिँ यो लगानीलाई अब राजालाई यहाँ बोलाएर निमन्त्रणा गरेर आज त बिदै सार्वजनिक बिदै गरिदिया भनेपछि सरकारले यसको महत्त्व पक्कै बुझ्या होला भन्नुपर्छ हामीले, होइन।
कतारका अमीरको भ्रमणले नेपाललाई धेरै हदसम्म सकारात्मक सन्देश प्रवाह त हुने नै छ, तर के नेपालको तयारी लाभ लिन सक्ने सामर्थ्यमा पुगेको छ त? के छ बताइदिनुहोस्।
अब हेर्नुहोस्, तयारी चाहिँ के हो भन्दा यो तयारी चाहिँ निरन्तर चाहिन्छ क्या। हामी एकचोटि मेला जात्रा गऱ्यो अनि मजाले खाएर सुत्यो, हाम्रो चलन छ क्या। महोत्सव गऱ्यो, आज महोत्सव गरेपछि वर्ष दिन सुत्दिने चलन छ। त्यसलाई त निरन्तरता दिनु पर्यो नि। एउटा चाहिँ बाहिर देखाउनलाई महोत्सव गरेको, लगानी सम्मेलन गरेको, अब त्यसलाई कार्यान्वयनमा लैजान त त्यत्तिकै मेहनत दिनु। अहिले लगानी सम्मेलनको लागि नेपाल सरकारका पदाधिकारीहरू विभिन्न क्षेत्रमा बोर्डका भनौँ अरूका भनौँ भनेर लाग्नु भएको छ। त्यो लगाई आज मात्रै होइन, त्यो त्यत्तिकै लगाई वर्षौँ दिनसम्म भइराख्नु पर्यो र लगानी हाम्रो अपेक्षा अनुसार प्रतिबद्धता भएको लगानी मध्येको कमसेकम 80% प्राप्त गर्ने स्थितिमा त हामी पुग्नु पर्यो है, र समयमै आउने पुर्याउनु पर्यो। त्यस कारणले त्यसलाई त्यो गरेनौँ भने चाहिँ हाम्रो चाहिँ के हुन्छ भने मेला जात्रा टर्छ जान्छ, त्यो सकिन्छ, हामी बिर्सिने अवस्था हुन्छौँ। अब यो अहिले चाहिँ कतारसितको जुन छ, कतारका अमिर आउनु भएको छ, आउने आज आउँदै हुनुहुन्छ। अब त्यो चाहिँ एउटा कुरा के छ भन्दा हामीले एउटा सानो लाइन भन्छु, निधारमा ताराबिन्दु फुल राम्रो केश, हाँस्ने खेल्ने रहर पुग्ला बाँचिरहे देश। भनेपछि देशलाई फलाउन फुलाउनलाई चाहिँ के के गर्नुपर्छ भन्ने कुरा चाहिँ हामीले सबैले मेरो नि दायित्व केही छ, तपाईँको नि दायित्व के छ, सत्तामा बस्ने, सरकार चलाउने, राष्ट्रका प्रमुख अङ्गहरूमा बस्नेको दायित्व बढी छ, अनुपातिक दायित्व हाम्रो नै होला। त्यस कारण सबैले त्यो कुरालाई ख्याल गरेर चाहे चाहिँ वैदेशिक राष्ट्रको राष्ट्र प्रमुखको भ्रमणमा होस्, कूटनीतिक नियोगका मान्छेहरू आउने कुरामा होस्, लगानीकर्ता आउने कुराहरू होस्, वैदेशिक सहयोग ल्याउने कुरा होस्, प्रविधि भित्र्याउने कुरा होस्, त्यो कुरालाई देशलाई केन्द्रबिन्दुमा राख्यो भने यी कुराहरू हुन्छन्। मलाई केन्द्रबिन्दुमा राख्ने, मेरो पार्टीलाई केन्द्रबिन्दुमा राख्ने, मेरो परिवारलाई केन्द्रबिन्दुमा राख्यो भने त्यो काम हुँदैन। हामी कहाँ अलिकति एन्टी क्लकवाइज ती कुराहरू भएको छ। पहिला त उहाँहरूले त्यो कुरा करेक्सन गर्नुपर्छ। अब कतारको अमिर आएको चाहिँ यो कुरालाई उहाँहरूले चाहिँ के छ भन्दा यो त एउटा सन्देश दिन खोज्या हो नि, त्यसलाई मेटराइज गर्नलाई त, त्यसलाई कार्यमा रूपान्तरण गर्नलाई त चाहिने सरकारका तहमा लङ टर्म चाहिँ टकहरू भइराख्नुपर्छ। क्षेत्रहरू जस्तो कृषि क्षेत्र, अब यो कतार अरब राष्ट्रहरू अहिले पैसा पनि छ उनीहरूसित, प्रविधिमा नि असाध्यै माथि गइसक्यो उनीहरू, परिकल्पना गर्नै नसकिने किसिमले माथि गइसके। भनेपछि अब त्यो मरुभूमि भएको ठाउँ हो, हामी कहाँ कृषिको यस्तो सम्भावना छ, कृषिमा पनि सम्भावना एभरेस्ट त अरू ठाउँमा छैन। एभरेस्टमा उसको के अरे काखमा उत्पादन भएको फलफुल, तरकारी, जडीबुटी जस्ता कुराहरू चाहिँ हो है हाम्रो। त्यस कारणले यहाँ उत्पादन गर्न यो क्षेत्रमा एग्रोबेस्ड इन्डस्ट्रीहरू लगाउने, एग्रिकल्चर फार्मिङका कुराहरूलाई नै अब किसान यो कृषिको क्षेत्रमा वैदेशिक लगानी ल्याउनै हुँदैन भनेर बस्नु पनि हुँदैन। त्यो चाहिँ एउटा त्यसको क्याटेगोरी बनाएर, तर ल्याउँदाखेरि हाम्रा किसानहरूलाई, हाम्रा लगानीकर्ताको हित संरक्षण गरेर प्रविधिसित उनीहरूलाई जोड्ने र भोलिका दिनमा वैदेशिक लगानीकर्ता जाँदा पनि त्यही तहमा हाम्रा लगानीकर्ताले, हाम्रा किसानले, हाम्रा उद्योगीले काम गर्न सक्ने खालको चाहिँ नि त्यस्तो तयारी चाहिन्छ। एउटा त्यो क्षेत्र छ। अर्को चाहिँ तपाईँको के छ भन्दा अरब देशमा चाहिँ नि तेलको खानी त छ त्यो क्षेत्रमा, तर के छ भने भविष्यमा त्यसको स्टक सकिन सक्छ एउटा। अर्को विश्वमा क्लाइमेट चेन्ज र विश्वको तापक्रम बढेको कारणले गर्दा अब हामी फोसिल फ्युलबाट हामी यो ग्रिन एनर्जीमा जानुपर्छ भनेर त कोप 28मा विभिन्न भइरहेको छ। उनीहरूले पनि त्यो कुरामा सैद्धान्तिक हिसाबले एग्री गरे हुनाले उनीहरूले अहिले के गर्दैछ, टुरिज्म सेक्टरलाई त्यो भोलि हुनसक्छ तेल बिक्री गर्नलाई कम भएपछि के त विकल्प भनेर टुरिज्म सेक्टरलाई एउटा विकल्प बनाउँदैछ उनीहरूले, होइन?
जस्तै यी सबै सम्भाव्यताहरू त नेपालमा अथाह छ होइन?
हो हो
तपाईँले अब वरिष्ठ अर्थविद भएर विभिन्न लगानीकर्ताहरूलाई पनि परामर्श दिँदै आउनु भएको छ। लगानीकर्ता निजी क्षेत्रहरूको गुनासो चाहिँ के रहेको छ त, देशको अर्थतन्त्र उकास्न किन नसकिएको भन्ने कुरामा चाहिँ के कस्तो गुनासो गर्नुहुन्छ उहाँहरूले?
होइन, त्यो विदेशी लगानीकर्ताहरू पनि हामीसित पनि छलफल गर्नुहुन्छ अनि उहाँहरूले के भन्नुहुन्छ, तपाईँहरू कुरा चाहिँ असाध्यै मिठो छ, ओभरअल ब्रोडर नीति पनि राम्रो छ, दर्शन पनि नराम्रो छैन, तर कार्यान्वयन पक्ष अत्यन्त कमजोर छ, पूर्वाधारका कुराहरू गुणस्तरीय छैनन्, दिन्छु भनेको कुरा राज्यले दिँदैन, समयमा दिँदैन, प्रशासनिक के अरे संस्थागत क्षमता पनि छैन, होइन? त्यस कारणले गर्दा इन्स्टिट्युसनल चाहिँ क्यापेसिटी पनि बढाउनु पर्ने देखिएको छ भनेर भन्छन् उनीहरू चाहिँ। त्यस कारणले गर्दा हामी लगानी गर्न त तयार छौँ, तर लगानी गरिसकेपछि हामीले समयमै प्रतिफल प्राप्त गर्नुपर्छ। कानुनहरू कतिपय स्पष्ट छैन। अस्ति एउटा चाहिँ नि कोटिभिटीकै कुरा आयो, करको कुरा आयो, होइन? कर लाग्ने कि नलाग्ने त त्यहाँ? अब एउटै सरकारको एउटा निकायले छुट दिएर पठाइदियो, अर्को निकायले कर लाग्ने गर्यो भन्दा त कानुनमा काहीँ जटिलता छ। म त्यही क्षेत्रको हुनाले हाम्रो कानुनमै जटिलता छ, त्यस कारणले दुई खालको व्याख्या भयो। एउटै खालको व्याख्या यहाँले सबिकाजीले भन्नुहुने र मैले भन्ने एउटै हुनु पर्यो कि। त्यस कारणले कानुनमा भएका दुविधाहरू, दुई अर्थ लाग्ने कुराहरू, छरिएका कानुनहरूलाई एक ठाउँमा ल्याउने, अब एकद्वार प्रणाली चाहिँ लागू गर्ने भन्यो, तर एकद्वार प्रणाली त हामीले अहिलेसम्म 2 दशक भइसक्यो भनेको कुरा, त्यसलाई लागू गरेका छैनौँ।
लागू भएको छैन।
त्यस कारण कार्यान्वयनमा समस्या छ भन्ने चाहिँ उनीहरूको हामीसित भन्दाखेरि उहाँहरूले त्यही भन्नुहुन्छ।
जस्तै मैले एउटा कुरा के जोड्न चाहेँ भने इजरायल र हमासको जुन द्वन्द्व भएको छ यसको मध्यस्थकर्ताको रूपमा चाहिँ कतार पनि एक हो होइन। अब हाम्रो एक नेपाली युवा विपिन जोशी चाहिँ अझै पनि हमासकै नेतृत्वमा हुनुहुन्छ, त्यही चाहिँ उहाँ बन्धक भएर बस्नु भएको छ। यसमा चाहिँ नेपाल सरकारले कतारको अमिर राजा जो नेपाल आउँदै हुनुहुन्छ उहाँसँग यो विषयमा चाहिँ के कसरी कुरा गर्न सक्छ वा के कसरी कुरा गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
अनि त्यो विषय त उठाउनै पर्छ, प्रधानमन्त्रीले पनि भन्नुभएको छ होइन। अब यो असाध्यै हाम्रो लागि पीडादायक, सम्पूर्ण 3 करोड नेपालीको लागि पीडादायक विषय हो। किनभने नेपालीको एउटा छोरो अध्ययन गर्न गएको ठाउँमा त्यहाँ बन्धक भएर छन् र उनको सकुशल रिहाई होस्, त्यो कुरा चाहिँ अब कतारले त्यो किन भन्दा अहिले कतार चाहिँ त्यो पोजिसनमा छ कि विश्वका दुईटै शक्ति दुईटै खालका शक्तिसित उसको सम्बन्ध राम्रो छ, नराम्रो सम्बन्ध दुईटैसित छैन। त्यस कारणले गर्न सक्दाखेरि कतारले गर्ने हो। राजा आएको बेलामा त्यो कुरा एउटा त्यसको संवेदनशीलताको दृष्टिकोणबाट राखिदिने हो, तर त्यो कुरा चाहिँ सरकारी तहमा, कूटनीतिक नियोगको तहमा चाहिँ त्यसलाई निरन्तर चाहिँ खोजी खबरी त्यसको लिइराख्ने, अनुरोध गरिराख्ने, कुराहरू पठाइराख्ने चाहिँ गरिराख्नुपर्छ।
हामी लगभग कार्यक्रमको अन्त्यतिर छौँ होइन। अन्त्यमा म के सोध्न चाहन्छु भने सन् 2005मा चाहिँ श्रम सम्झौता भयो नेपाल र कतार बीच, त्यसपछिको श्रम सम्झौताहरूमा केही पनि परिष्कृत परिमार्जनहरू भएन, त्यही 2005कै नियमलाई चाहिँ हामीले फलो गरिरहेका छौँ। र अब आज जुन कतारका राजा नेपाल आउँदै हुनुहुन्छ, यस पश्चात चाहिँ यो 2005मा बनेको सम्झौतामा केही परिमार्जन हुन्छ, के कस्ता सम्झौता र सहमतिहरू हुन्छन् जस्तो लाग्छ तपाईँलाई?
अब आज नै सब सम्झौता भइहाल्ने भन्ने कुरा त हुँदैन, तर के छ भने 2005 र अहिले 25 वर्ष भइसक्यो। 25 वर्षमा अन्तर्राष्ट्रिय लेबर चाहिँ पोलिसीहरूमा नि परिवर्तन भइसक्यो, लेबरको फ्लोमा नि परिवर्तन भइसक्यो है, फ्लो चाहिँ नि उनको डिरेक्सनमा दिशामा नि परिवर्तन भइसक्यो, उनीहरूका धेरै कानुनहरू परिवर्तन भइसक्यो होइन। त्यस कारणले गर्दा हाम्रो त्यहाँ चाहिने सिपमा पनि फरक आइसक्यो। त्यस कारण हाम्रो त कच्चा सिप छ नि अहिले गएको, त्यस कारण त्यो कच्चा सिपलाई प्रवर्धन गर्ने एउटा कुरा चाहिँ नि र उनीहरूको एउटा सुरक्षाको कुरा, एउटा ज्यानको सुरक्षा, जबको सुरक्षा, चाहिँ नि के अरे आर्जन गरेको त्यो चाहिँ नि पैसाको सुरक्षा का कसरी हुन्छ, अहिले के भइरहेको छ, समस्या के छ भन्ने कुरा त सरकारलाई त जगजाहेरै छ नि त। दूतावास छ, सहचारीहरू राखेका छौँ हामीले त्यहाँ होइन, श्रम मन्त्रालय छ, श्रम मन्त्रालय भन्छ, त्यो त अहिले त वैदेशिक रोजगार मन्त्रालय हो नि, त्यसलाई त मैले श्रम मन्त्रालय भन्दै भन्दिनँ, त्यसलाई के भन्छ वैदेशिक रोजगार मन्त्रालय नै छ हामी कहाँ। त्यो वैदेशिक रोजगार मन्त्रालयले त्यो कुराहरूको तयारी गरे होला पक्कै पनि, त्यो कुराहरू चाहिँ नि गर्ने, त्यसलाई कार्यान्वयनमा लैजानु पर्यो। मुख्य कुरा के भन्दा अब हामी श्रम बेच्ने कुरा चाहिँ लाई अब श्रमको नेपालमै उपयोग गरेर त्यसलाई वस्तुमा सेवामा रूपान्तरण गरेर वस्तु र सेवा चाहिँ देशभित्र र देश बाहिर बेच्ने कुरामा हामी अब लाग्नुपर्छ, राज्यको ध्यान त्यहाँ केन्द्रित हुनुपर्छ, अनि मात्रै चाहिँ देशको समुन्नति हुन्छ। नत्र हाम्रो यो श्रम बेचेको भरले चाहिँ अप्ठ्यारोमा चाहिँ धेरै क्राइसिस भएको बेला यसले सहयोग पुर्याउँछ, तर यसले ठुलो देशलाई एकदम तीव्र रूपले अगाडि बढाउँदैन।
भनेपछि यो उच्चस्तरीय भ्रमणले चाहिँ जुन लगभग 4 लाख नेपालीहरू जो कतारमा हुनुहुन्छ उहाँहरूको जुन जीवन छ त्यसमा पनि केही परिवर्तन ल्याउँछ, जुन श्रम शोषण भएको छ त्यो पनि निर्मूल हुन्छ होला अब।
पक्कै त्यसको पक्कै पनि अब त्यो घरेलु कामदारहरू पनि जानुभएको छ होइन, उहाँहरूको आफ्नै कथा छ, व्यथा छ, त्यो कुराहरू भयो। अब एउटा औपचारिक र अनौपचारिक क्षेत्रमा काम गर्नेहरूको फरक फरक पीडा हुन्छ, त्यो कुरा पनि हेर्नुपर्ने हुन्छ। र अब त्यो कतारको चाहिँ त्यहाँ मानवाधिकार आयोग पनि छ, त्यहाँ पनि छ हामीहरू जस्तै होइन, त्यस कारण त्योसित पनि सम्बन्ध राख्ने कुराहरू पनि होला आदि कुराहरू गरेर पक्कै पनि सुधारको अपेक्षा गर्न सकिन्छ। उनीहरू पनि यो कुरामा अब बाहिरको मान्छे ल्याएर श्रम गराइसकेपछि उनीहरूको हित हेर्नुपर्छ भन्ने कुरामा मैले लिट्रेचरहरू पढ्दा त्यहाँका मान्छेहरू त्यहाँका कतिपय अवस्थामा कुरा गर्दाखेरि उनीहरू पनि धेरै सकारात्मक छन्।
हस्, बहुमूल्य समय र संवादका लागि धन्यवाद।
हस् त, धन्यवाद छ यहाँलाई र सम्पूर्ण दर्शकलाई मेरो हार्दिक नमस्कार छ, धन्यवाद छ।
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो वरिष्ठ अर्थविद डाक्टर चन्द्रमणि अधिकारी, जसले कतारका अमीरको आज जुन उच्चस्तरीय भ्रमण हुँदैछ नेपालमा, यसले देशको अर्थतन्त्रमा के प्रभाव पार्छ, हामीले उहाँको यस उच्चस्तरीय भ्रमणबाट के कस्तो बहुआयामिक लाभहरू लिन सक्छौँ र लगानी सम्मेलनको तयारी के कस्तो भइरहेको छ, अब आउँदो लगानी सम्मेलनले देशको अर्थतन्त्रमा के कस्तो टेवा पुग्छ भन्ने जस्ता कुरामा छलफल गर्यौँ। एपी टक टाइम आजका लागि सकिएको छ। एपी वान हेर्दै गर्नुहोला। नमस्कार।
NIC Asia presents AP Talk Time. Title sponsor
NIC Asia.
ब्याङ्क पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।